साथीहरू, ज्ञानेन्द्र शाहीको गम्भीर खुलासा आएको छ, अन्तिमसम्म सुन्नुहोला।
विश्वभरिका साथीहरूलाई सेयर गरिदिनुहोस्, एकछिन सबको कानमा पुगोस्। जो जो मान्छे सम्झौता गर्न जानुभएको उहाँहरूको कानमा पनि पुगोस् यो कुरा। जसका घरबाट डलरका बिटा निक्लेका छन्, जसका घरबाट सुनका असर्फी निस्केका छन्, जसले पैसा बनाउनका लागि एउटा कोठाको निर्माण गरेका छन्, आज तिनलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
सही हो, बनाउन होइन राख्नलाई पर्छ, त्यो त कारवाही त तुरुन्तै गर्नुपर्छ।
हामीले जितेको हो नि त युवा साथीहरूले, जितेको हो नि, सम्झौता गरेको होइन। जितिसकेपछि टुडी खेलबाट प्रधानमन्त्रीलाई घोषणा गर्नु पर्थ्यो। आज जुन संविधान मानेर हामीले प्रधानमन्त्रीको शपथ खायौँ, यदि कोही पनि व्यक्ति भोलि सम्मानित सर्वोच्च अदालत गयो, अदालतमा गएर मुद्दा हाल्यो, अदालतले आँखा चिम्म नगरेर सत्यको निर्णय गर्यो भने प्रधानमन्त्री पद धेरै दिन टिक्दैन। यो सबै कुराहरू खेर जान्छ। त्यो भएको हुनाले यो भिडियो धेरैलाई सन्देशका रूपमा हुन सक्छ, कसैलाई यो भिडियोले चित्त दुख्न सक्छ, कसैलाई यो भिडियोले आक्रोश हुन सक्छ।
भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न।
यसमा मलाई कुनै आपत्ति छैन।